आफ्नो राजधानी तेहरानको कडा सुरक्षा घेराभित्र बसेका हमासका नेता इस्माइल हानियाको कसैले सुइँकोसम्म नपाउने गरी हत्या भएपछि यतिबेला इरानी नेतृत्वको सातो गएको छ। आफ्नै राजधानीमा विदेशी पाहुनाको समेत सुरक्षा गर्न नसक्ने इरानले आफ्ना नेतालाई कसरी सुरक्षित राख्छ र इजरायलमाथि कसरी बदला लिन सक्छ भन्ने गम्भीर प्रश्न अहिले संसारभरका सुरक्षा विश्लेषकहरूले उठाइरहेका छन्। इजरायलले अहिलेसम्म जिम्मेवारी नलिए पनि हानियाको हत्या उसको जासुसी निकाय मोसादले गराएकोमा कसैको शङ्का छैन। तर इरानी रेभोल्युसनरी गार्ड कोर अर्थात् आईआरजीसीको कडा सुरक्षा घेराभित्रै उसले यति ठूलो घटना कसरी सम्भव गरायो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हमासका नेता इस्माइल हानियाको हत्याले के मध्यपूर्व भयानक युद्धमा जान सक्छ? यदि इरानले बदला लिन नसके कस्तो होला मुस्लिम वर्ल्डमा उसको हैसियत? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। इरानको राजधानी तेहरानमा इरानी रेभोल्युसनरी गार्ड कोर अर्थात् आईआरजीसीको कडा सुरक्षा घेराभित्र प्रवेश गरेर इजरायलले हमासका प्रमुख नेता इस्माइल हानियाको हत्या गरेपछि मोसादका एजेन्टले जुनसुकै घेरा तोड्न पनि सक्छन् भन्ने प्रमाणित भएको छ। अर्कोतर्फ हानियाको हत्या गर्नुभन्दा केही घण्टा पहिले मात्रै इजरायलकै सबैभन्दा ठूलो दुश्मन मानिएका हिजबुल्लाहका कमान्डर फुआद सुकरको पनि उनी बसेकै भवनमा हत्या गरेर मोसादले अर्को सफलता हात पारेको छ। यी सबै परिदृश्यले मध्यपूर्वको सम्पूर्ण भू-राजनीतिक अवस्था धेरै नै तनावपूर्ण बनेको छ। इरानका सर्वोच्च कमान्डर लगायत इरानका ठूला राजनीतिक नेताहरू पनि अहिले जुनसुकै बेला आफ्नो हत्या हुने डरले त्रसित छन्। अहिले जुन प्रकारले घटनाक्रमहरू विकसित भइरहेका छन् त्यसले अवस्था झनै गम्भीर बनाउँदै लगेको छ। आईआरजीसीलाई इरानका सर्वोच्च नेताको छायाका रूपमा लिइन्छ। यति मात्रै होइन, इरानका सबै प्रोक्सी समूह हमास, हुथी, हिजबुल्लाह लगायतका समूहहरूको व्यवस्थापन गर्ने, उनीहरूलाई सहयोग तथा समर्थन प्रदान गर्ने र हात हतियार उपलब्ध गराउने काम पनि आईआरजीसीकै हो। जब इजरायलले सिरियामा रहेको इरानको वाणिज्य दूतावासमा आक्रमण गर्यो, त्यतिबेला पनि आईआरजीसीका शीर्ष कमान्डर उपस्थित थिए र तीमध्ये केही मारिए। कमान्डर पनि मारिएपछि इरानले जवाफी कारबाहीमा इजरायलमाथि 300 रकेट प्रहार गर्यो, तर ती सबै इजरायलको प्रतिरक्षा प्रणालीले रोक्यो। अहिले आएर आईआरजीसीका दुई शीर्ष कमान्डरले टेलिग्राम समाचार एजेन्सीसँग कुरा गर्दै धेरै ठूलो रहस्यको खुलासा गरेका छन्। उनीहरूले आईआरजीसीका केही शीर्ष कमान्डरहरूले नै मोसादको तलब खाइरहेको दावी गरेका छन्। उनीहरूका अनुसार हानियालाई मार्ने योजनाका बारेमा आईआरजीसीका शीर्ष कमान्डरलाई पनि जानकारी थियो। हानियाको हत्या योजना भर्खर बनेको होइन। हेलिकप्टर दुर्घटनामा मृत्यु भएको भनिएका इरानका राष्ट्रपति इब्राहिम रइसीको अन्तिम संस्कारमै उनलाई सिद्ध्याउने योजना बनेको थियो। त्यतिबेला पनि हानिया इरान गएका थिए। त्यतिबेलै उनी बसेको भवनमा बम विस्फोट गराएर हत्या गर्ने योजना बनेको थियो, तर त्यो काम मोसाद आफैले गरिरहेको थिएन। त्यसका लागि मोसाद एजेन्टले आईआरजीसीका शीर्ष तहका दुईजना कमान्डरलाई भाडामा लिएका थिए। त्यतिबेला पनि हानिया बस्ने भवनका तीनवटा कोठामा विस्फोटक पदार्थ राखिएको थियो। हानिया त्यहाँ आएपछि पुरै भवन उडाउने योजना थियो। योजना मुताबिक तीनवटा फरक फरक कोठामा विस्फोटक राखिएको थियो, तर त्यतिबेला मिडियादेखि आम इरानी समेतको ठूलो भिड त्यहाँ जम्मा थियो। त्यसो त इजरायल इरानका आम नागरिकमाथि क्षति पुर्याउन चाहँदैनथ्यो, किनकि इजरायलले त्यसै पनि त्यस्ता घटनाका कारण विश्वमा धेरै आलोचना खेपिरहेको थियो। त्यसैले अन्तिम क्षणमा आएर उनीहरूले त्यो मिसन रद्द गर्दा हानिया जोगिए। यो खुलासा आईआरजीसीका कमान्डरले नै टेलिग्राम समाचार एजेन्सीसँग गरेका थिए। त्यसपछि मोसादले सबै सामु देखाउनका लागि त्यो योजना आफै लिक गर्यो। नभन्दै त्यहाँ जाँच गर्दा उनीहरूले भनेकै तीनवटै कोठामा विस्फोटक पदार्थ फेला पर्यो र त्यसलाई नियन्त्रणमा लिइयो। तर रोचक विषय त के छ भने त्यो घटनामा कसैलाई पनि कारबाही भएन। जब सीसीटीभी फुटेज जाँच गरियो तब त्यहाँबाट आईआरजीसीका दुईजना कमान्डर भागेको देखियो। त्यसपछि उनीहरू देश छोडेर बेपत्ता भए र अहिलेसम्म कुनै खोज खबर छैन। तर यसपटक भने मोसादको त्यही योजना सफल भएको छ। मोसादले यसपटक पनि आईआरजीसीकै कमान्डर मार्फत आफ्नो योजना सफल बनाएका छन्।
हानिया बसेको भवनका 3वटा कोठामा विस्फोटक राखेर रिमोट कन्ट्रोल मार्फत विस्फोट गराइएको थियो। हानिया बसेको कोठा बाहेक अन्य 2वटा कोठामा पनि विस्फोटक पाइएको थियो। यसको मतलब यसपटक पनि पहिलेको जस्तै 3वटै कोठामा बम राखिएको थियो। तर इजरायलले अहिलेसम्म न त यसको जिम्मेवारी लिएको छ न अस्वीकार नै गरेको छ। यस्तो गर्नु वास्तवमा इजरायलको रणनीति हो। जब यो खबर बाहिर आयो तब इरानमा ठूलो राजनीतिक हलचल मचियो। इजरायलसँग बदला लिन्छु भन्दै ठूला ठूला भाषण गर्ने नेताहरू नै अहिले त्रसित छन् र कडा सुरक्षा घेरामा हिँड्न थालेका छन्। यो घटना इरानको अखण्डता र राष्ट्रिय सुरक्षाका लागि लज्जास्पद विषय हो। यसबाट इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी पनि इस्लाम वर्ल्डमा निकै लज्जित भएका छन्। वास्तविक जानकारी लिन उनले एकै दिन आईआरजीसीका उच्च कमान्डरसँग 15-20 पटकसम्म बैठक गरिरहेका थिए। अहिले इजरायलसँगको बदलाभन्दा पनि आफ्नो र आफ्ना नेताहरूको ज्यान कसरी सुरक्षित राख्ने भन्ने नै उनका लागि ठूलो चुनौती बनेको छ। त्यसैले अहिले इरानले इजरायलमाथि बदला नै लिन थाल्यो भने पनि त्यो कुनै ठूलो आक्रमण हुने छैन, किनकि इजरायलको लबिङ धेरै बलियो छ। अहिले संसारको ध्यान बेन्जामिन नेतान्याहुले यसलाई आफ्नो राजनीतिक अभियानमा कसरी प्रयोग गर्छन् भन्नेमै केन्द्रित रहेको छ। अर्कोतर्फ इजरायल अहिले पूर्ण रूपमा आक्रामक भएको छ। त्यसैले उसले हानियाको मृत्युमा शोक मनाउने अल अक्सा मस्जिदका इमाम शेख एकरिमा साबरीलाई हिरासतमा लियो। उनले हानियालाई शहीद भनेका थिए। मुस्लिम वर्ल्डमा इमामको निकै ठूलो स्थान हुन्छ। धेरै दबावपछि विभिन्न शर्तहरूसहित उनलाई रिहा गरियो। तर अब उनलाई अल अक्सामा पस्न दिइने छैन र 6 महिनासम्म देश निकाला गरिनेछ। हमासका लागि काम गरिरहेको आरोपमा अल जजिराका एकजना पत्रकारको पनि हत्या भएको छ र त्यसको जिम्मेवारी इजरायलले लिएको छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने अहिले इरान निकै ठूलो धर्म सङ्कटमा फसेको छ, किनकि आफूले समर्थन गरेको हमासका उच्च नेता हानियाको आफ्नै राजधानीमा हत्या भएको छ। अझ त्यसमा आफ्नै धार्मिक सेनाका कमान्डरको हात रहेको समाचार बाहिर आइरहेका छन्। यस्तो अवस्थामा पनि उसले इजरायलसँग बदलाको कारबाही गर्न सकेन भने मुस्लिम वर्ल्डको नेतृत्व गर्ने उसको सपना चकनाचुर मात्रै हुने छैन, उसको इज्जतकै धज्जी उड्नेछ। किनकि अहिलेसम्म उसले इजरायल विरुद्ध जे जे बयानबाजी गर्दै आएको छ त्यो फगत सतही मात्रै रहेछ भन्ने प्रमाणित हुनेछ। यदि उसले बदलाको कारवाही नै सुरु गर्यो भने पनि इजरायल र उसका पश्चिमा सहयोगीहरूसँग लामो समयसम्म टिक्न सक्ने कुनै तयारी देखिँदैन। तर यहाँ केहीको विश्लेषण के पनि छ भने उनीहरूले इजरायलले इरानमा हानियाको हत्या गर्नुलाई फरक रूपमा हेरेका छन्। त्यो हत्याको बदला लिन इरानले कुन हदसम्म आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा अमेरिका र इजरायलले जाँच्न चाहेका छन्, अर्थात् इरानको हैसियत परीक्षण गर्न खोजेका छन्। इरान मात्रै नभएर उसका सहयोगीहरूले कसरी साथ दिन्छन् र के कस्तो हतियार वा रणनीतिक योजना लुकाएका छन् भन्ने जाँच गर्न चाहन्छन्। त्यो आक्रमणका लागि इरानले आफ्नो भएभरको शक्ति लगाउनेछ। इजरायली र अमेरिकी सैन्य योजनाकारहरूले इरानी सैन्य मानसिकता जाँच गर्न खोजेका छन्। तर यसका बावजुद आयतुल्लाह खामेनी जवाफी कारवाहीमा उत्रेका छैनन्। यसपटक पनि इरान प्रत्यक्ष रूपमा इजरायल विरुद्ध मैदानमा उत्रिने अवस्था देखिँदैन, किनकि यो इजरायलको इरानमाथि प्रत्यक्ष आक्रमण होइन। त्यसैले अब इरानले पनि उसले आफ्ना प्रोक्सी हिजबुल्लाह, हुथी र हमासलाई नै प्रयोग गर्नेछ। विशेष गरी यसपटक हिजबुल्लाहको प्रयोग धेरै हुने देखिएको छ र यसको सङ्केत देखिन पनि थालिसकिएको छ। त्यसैले अमेरिकी राष्ट्रपतिको आदेशमा अमेरिकी सैन्य सचिव लोइड अस्टिनले इजरायलको सुरक्षाका लागि अमेरिकी युद्धपोत र फाइटर जेट परिचालन गरिसकेका छन् भने ब्रिटेनले पनि भूमध्य सागरमा आफ्नो युद्धपोत पठाइसकेको छ। आक्रामक र रक्षात्मक क्षमताका साथ धेरै नौसेनाका डिस्ट्रोयर र क्रुज युद्धपोतहरू तैनाथ गरिएका छन्। इजरायली वायुसेनाको मद्दतका लागि लडाकु जहाजको नयाँ स्क्वाड्रन पनि पठाइएको छ। इजरायलका प्रधानमन्त्री नेतान्याहुले आफ्नो सेना कुनै पनि आक्रमणका लागि तयार रहेको बताएका छन्। यदि कसैले इजरायलमाथि आक्रमण गर्छ भने उसले ठूलो मूल्य चुकाउनु पर्ने उनको दाबी छ। इरानमा हमासका राजनीतिक नेता हानियाको हत्या भएको हुनाले यतिबेला इरानसँग त्यसको जवाफ दिनुको कुनै विकल्प छैन, किनकि उसले कुनै पनि विदेशी पाहुनाको समेत सुरक्षा दिन सक्दैन भन्ने सन्देश संसारभर फैलिसकेको छ।
यति हुँदाहुँदै पनि इरान प्रत्यक्ष युद्धमा होमिने मनस्थितिमा छैन र हिजबुल्लाह प्रयोग गरेर लेबनानबाट आक्रमण सुरु गरिरहेको छ। तर हिजबुल्लाह पनि मोसादसँग निकै तर्सिएको छ, किनकि उसकै कमान्डरको एकपछि अर्को हत्या भइरहेको छ। वास्तविक लडाईँ इरान र इजरायलको भए पनि युद्ध मैदान भने यसपटक लेबनान हुने भएको छ, किनकि हमास पनि एकपछि अर्का नेता तथा कमान्डर गुमाएका कारण थाकिसकेको छ। विभिन्न प्रकारका युद्धका कारण लेबनान त्यसै पनि आर्थिक रूपमा धेरै कमजोर भइसकेको छ भने यो युद्धले उसलाई झनै ठूलो असर पर्ने देखिन्छ, किनकि इरान र इजरायलको टसल लेबनानमा देखिने भएपछि उसले यसको प्रत्यक्ष मार खेप्नुपर्ने भएको छ। यहाँ ठूलो युद्ध हुने प्रष्ट सङ्केत देखिसकेको छ, किनकि अमेरिका तथा युरोपेली देशहरूले आफ्ना नागरिकलाई कुनै पनि हालतमा लेबनान छोड्न एडभाइजरी जारी गरिसकेका छन्। अमेरिकाले एडभाइजरी जारी गर्नु भनेको त्यहाँ तत्कालै कुनै ठूलो घटना हुँदैछ भन्ने सङ्केत हो। बेरुत स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकलाई उपलब्ध हुने कुनै पनि टिकट लिएर तत्काल लेबनान छोड्न आग्रह गरेको छ। ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले त्यस्तै चेतावनी दिइसकेका छन्। उक्त क्षेत्रमा द्वन्द्व बढ्न सक्ने आंकलन गरेर युके र अमेरिकाले आफ्ना नागरिकलाई सचेत गराएका हुन्। ब्रिटिस विदेश मन्त्रीले मध्यपूर्व क्षेत्रको अवस्था एकदमै तीव्र रूपमा बिग्रन सक्ने चेतावनी दिएका छन्। इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर सुकरको हत्या गरेको केही घण्टापछि तेहरानमा हमास नेताको पनि हत्या भएको थियो। इरानको समर्थन पाएको लेबनानस्थित हिजबुल्लाह समूहले बदलामा इजरायल विरुद्ध व्यापक प्रहार गर्न सक्ने र त्यसविरुद्ध इजरायलले ठूलो हमला गर्न सक्ने चिन्ता बढेको छ। धेरैले यसपटकको युद्ध सन् 1967को जस्तो हुने चेतावनी पनि दिएका छन्। त्यतिबेला अरब देशहरू मिलेर इजरायलमाथि आक्रमण गरेका थिए, तर इजरायल एक्लैले सबैलाई पराजित गरेको थियो। यसपटक पनि इजरायल विरुद्ध इरान, इराक, लेबनानको हिजबुल्लाह, यमनको हुथी, हमास तथा सिरिया प्रत्यक्ष रूपमा मैदानमा देखिनेछन् भने टर्कीले पनि युद्धमा प्रवेश गर्ने दाउ हेरेर बसिरहेको छ। कतैबाट पनि यो द्वन्द्वसँग असम्बन्धित रहेको टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायल विरुद्ध सेना उतार्ने चेतावनी दिएका छन्। यहाँ रोचक परिदृश्य कस्तो हुनेछ भने यदि एर्दोगानले भनेअनुसार उनी इजरायल विरुद्ध उत्रिए भने इजरायलले पनि त्यसको जवाफी कारवाही गर्नेछ। यस्तो अवस्थामा नेटोले टर्कीको पक्षबाट इजरायल विरुद्ध लड्नुपर्ने हुन्छ, जुन असम्भव छ, किनकि अमेरिका, बेलायत तथा फ्रान्स पहिलेदेखि नै प्रत्यक्ष रूपमा इजरायलको समर्थनमा मैदानमा छन्। यस्तो अवस्थामा या त टर्कीले नेटोको सदस्यता छोड्नुपर्ने हुन्छ या उसको सदस्यता खारेज गर्नुपर्ने हुन्छ। यो दृश्य आफैमा निकै रोचक हुनेछ। उता हिजबुल्लाहले गएराती मध्यरातमा उत्तरी इजरायलको बेइट हिलो सहरमा दर्जनौं रकेट प्रहार गरेको थियो, तर इजरायलको हवाई प्रतिरक्षा प्रणाली आइरन डोमले ती रकेट प्रहारलाई रोकेको छ। जोर्डनको विदेश मन्त्रालयले पनि लेबननमा रहेका आफ्ना नागरिकलाई तत्काल उक्त देश छोड्न र त्यहाँ यात्रा नगर्न चेतावनी दिएको छ। क्यानाडाले आफ्ना नागरिकहरूलाई इजरायलको यात्रा नगर्न आग्रह गरेको छ। उसले यसअघि नै लेबनान नजान नागरिकहरूलाई भनिसकेको छ। अमेरिकी दूतावासले लेबनानमा बस्न चाहनेहरूले आपतकालीन योजना बनाउनु पर्ने र थप समय बस्नका लागि सुरक्षित स्थानको व्यवस्थापन गर्न तयार हुनुपर्ने बताएको छ। दूतावासले धेरै विमान सेवा कम्पनीहरूले उडान स्थगित वा रद्द गरेका तथा अधिकांश टिकट बिक्री भइसकेको जनाएको छ। पेन्टागनले इजरायल र उसको समर्थन पाएका समूहको सम्भावित आक्रमणबाट इजरायललाई जोगाउन उक्त क्षेत्रमा थप युद्धपोत र लडाकु विमान पठाइरहेको छ। दुईवटा ब्रिटिस र एउटा अमेरिकी सैन्य पानी जहाज पहिलेदेखि नै उक्त क्षेत्रमा तैनात छन्। रोयल एयर फोर्सले हेलिकप्टर पनि तयारी अवस्थामा राखेको छ। यसैबीच गाजामा विस्थापितहरूलाई आश्रय दिइएको एउटा विद्यालयमा इजरायलले गरेको हमलामा कम्तीमा 17 जनाको मृत्यु भएको हमासका अधिकारीहरूले जनाएका छन्। यी सबै परिदृश्यले के देखाउँछ भने एकपटक मध्यपूर्वमा कुनै पनि बेला ठूलो द्वन्द्व चर्किने स्पष्ट छ, तर इरान प्रत्यक्ष रूपमा जवाफी आक्रमणमा उत्रिने अवस्थामा छैन। उसले यसपटक लेबनानका हिजबुल्लाह मार्फत आफ्नो प्रोक्सी युद्ध तीव्र बनाउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।